हेलो एन्ड नमस्ते, welcome back to my another vlog. It's me Laxmi. I hope हजुर एकदमै सन्चै हुनुहुन्छ। सो पार्ट 2 को लागि वेट गर्दै हुनुहुन्थ्यो। सो मैले हजुरको लागि लिएर आएको छु पार्ट 2 एन्ड welcome छ। सो यस, हामी भने चाहिँ बिहानै 5 बजे उठेर लाइनमा बसेको छु। अनि बच्चाहरू पनि उठ्यो, उनीहरूलाई पनि फ्रेस पारेर लुगासुगा चेन्ज गरिदिएँ। अनि उनीहरूलाई पनि हामीले लिएर आएँ। अब आएपछि त दर्शन गराउनु परिहाल्यो। सो यहाँ भने चाहिँ हामी लाइनमा बस्दैछु। पहिला चाहिँ दाइ बस्नु भएको थियो अनि हामी चाहिँ पछि आएँ। लाइन चाहिँ त्यति लामो थिएन, तर पनि त्यहाँ पुग्नलाई चाहिँ आधी घन्टा नै लाग्यो हामीलाई। अनि देउता दर्शन गर्नलाई अरू चाहिँ केबल कार खुलेको भए चाहिँ एकदमै भिड हुन्थ्यो। अब एकछिनपछि चाहिँ एकदमै भिड हुन्छ। अनि सो हामी चाहिँ लाइनमा बस्दैछु। अनि लाइनमा बसे पनि मान्छेहरूले एकदमै डिस्टर्ब गर्ने के, पछाडिबाट आउने, अगाडि पस्नु खोज्ने होइन। यस्तो ठाउँमा पनि आनन्दले पूजा गर्न पाइदियो भने कति राम्रो हुन्थ्यो। तर पनि केही छैन, हामीले एकदमै राम्ररी पूजा गरेँ। अनि भोलिदेखि त मलमास थियो। सो आजै हामीले एकदम राम्ररी पूजा गरेँ अनि ठिक्क टाइममा पनि हामी आएको छु। सो यहाँ चाहिँ ढोका लगाइरहेको थियो, पहिला भित्रको लाइन सकिन्छ अनि मात्रै यो खोल्छ भनेर भन्नुभयो उहाँहरूले। सो हामी चाहिँ पर्खेर बसिरहेको थिएँ कतिखेर खुल्छ भनेर। बाबु, स्लक्स।
नाइ नाइ भन्नु उठायो।
नढोकाउनु, नढोकाउनु। अब आएपछि किन नढोकाउने भनेर। हिजो ढोकायो तर पनि होस्। कहिले कहिले आउने अनि। सो हामीले चाहिँ एकदमै राम्ररी पूजा गरेँ, एकदमै आनन्द लाग्यो पूजा गर्दाखेरि। अनि यहाँ बाहिर बसेर चाहिँ गफ गर्दै हुनुहुन्थ्यो, पूजा छिटो सक्यो भनेर। सो मैले चाहिँ जिस्काइदिएको, फेरि लाइन बसेर फेरि गर्ने कि पूजा भनेर भनेको। अनि यहाँ भने चाहिँ बाबुले अलिक दुःख दिँदै थियो, किनभने हिजो नै उसले गन देखिसकेको थियो, हिजोदेखि नै किन किन भन्दै थियो। तर चाहिँ अब हिजै किनेको भए उसले राख्दैन थियो कि फुटाइदिन्थ्यो भनेर चाहिँ आज जाने बेला किन्ने भनेर चाहिँ त्यही कुराहरू पनि गर्दै थियो हामीले। यहाँ भने चाहिँ बच्चाहरू खेल्दैछ, बिहान उठेर दुःख दिन्छ कि भनेको, तर मजाले खेल्दैछ तिनीहरूले पनि। अनि अब भने चाहिँ हामी चिया नास्ता खाएर चाहिँ निस्किन्छौँ, ढिलो भइसकेको छ। सो बाबुलाई चाहिँ हामीले गन किनिदिएँ, नानीलाई पनि सपिङ गराइदिएँ थोरै। हामी भने चाहिँ निस्किसकेँ। अनि यहाँ भने चाहिँ सबैले अब बाई बाई गरौँ भन्दै थियो, मैले कहाँ अहिले बाई बाई गर्ने, एकदमै टाइम छ बाई बाई गर्नलाई, जिस्काउँदै थिएँ। अनि फाइनली चाहिँ हाम्रो टर्न आयो केबल कार चढ्ने। अनि हामी चढेर त्यहाँबाट निस्केँ। अनि एकदमै रमाइलो भइरहेको थियो, लाइन पनि यति पनि थिएन, यसो खाली खाली देख्दा चाहिँ कस्तो आनन्दै आउने कि कतै पनि लाइन बस्नु। हामी चाहिँ तल आइपुगेँ। अनि यसो गाडीमा हेरेको चार्ज अलिक पुग्दैन जस्तो लाग्यो होइन। अनि यहाँ चाहिँ सोधेको स्टाफलाई, उहाँले चाहिँ अफिसमा गएर सोध्नु भनेर भन्नुभयो। अनि बुढा चाहिँ जानुभयो सोध्नलाई। अनि उहाँले चाहिँ अफिसबाट गर्नु न भनेर भन्नुभयो। अनि बुढा चाहिँ गाडी लिन जानुभएको छ। यहाँ चाहिँ चार्ज गरेर हामी यसो तलतिर जाऊँ घुम्न भनेर भन्नुभयो। सो एकछिन बस्यौँ हामी त्यहीँ। अनि चार्ज हुँदै थियो। अनि हामी चाहिँ तल आयौँ यसो खोलातिर। अनि एकदमै रमाइलो त भइहाल्छ नि होइन, खोलातिर यसो चिसो चिसो हावा खाँदै बस्दै गरेर। अनि बच्चाहरूले चाहिँ अघि नै हामीले आइसक्रिम किन्दै थियो, हिजो नै किनिदेऊ भन्दै थियो, तर हामीले बिर्सेथ्यो कि किनिदिनलाई नै बच्चाहरूलाई। सो आज चाहिँ यसो बच्चाहरूलाई पनि किनेँ, अनि मलाई पनि एकदम मिठो लाग्छ, सो मैले पनि लिएँ। अनि यहाँ भने चाहिँ हामीले मजाले बसेर गफसफ गऱ्यौँ, अनि फोटोहरू लिएँ। अहिले माथि गएर केही काम छैन, किनभने चार्ज मजाले हुनुपर्छ होइन। अनि सो यहाँ भने चाहिँ हामीले फोटोसोटो लिएँ, भिडियोहरू हामी चाहिँ घर फर्केँ। अनि भिडियो चाहिँ लिन पाइनँ मैले, किनभने म एकदमै टायर्ड भइसकेको थिएँ। So yes, thank you for watching my video. यसै गरी माया साथ सपोर्ट दिनुहोस्। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। Bye bye and have a good day.